नर्सिङ स्कुल जाने वे, सानो फुलबारी, मारिफात, गौरी लेक, झुले क्षेत्रहरू, डाँडाहरू। पाल्पा बसेको 15 वर्ष भयो। यहाँ विशेष बस्नुभएको। अहिलेसम्म रानी महल जान पाएको छैन भन्नुभएको कारणले गर्दा अब हामी रानी महलको यात्रा गर्दैछौँ। सुनसान छ, दसैँको फेस्टिभल भएको कारणले गर्दा, भेकेसन र बिदा भएको कारणले गर्दा हामी पाल्पा रानी महल जान लागेका छौँ। यो 15 वर्षको बसाइमा एकपटक पनि रानी महल जान पाइएको थिएन, अब जान लागेका छौँ। हामी यो गोर्खेकोटको चोकमा छौँ। अब रानी महलको प्रस्थान हामी गर्दैछौँ। पहाड, व्हाइट स्नो माउन्टेनहरू देखिएको छ, हेर्नुहोस्। क्लाइमेट सुन्दर छ। बकनाथ टावर, गाईमुखे धारा, खरीपानी। यो ओरेन्जको ट्री हो, यो ओरेन्ज। नारायण डाँडा हामी छौँ। अति नै रमणीय स्थल छ। यो पार्क अति नै राम्रो। यो माथि श्रीनगरको डाँडो उताबाट देखिन। यो बाउका गुम्बा एरिया क्षेत्र। On the way to Rani Mahal peak, अति नै विशाल चट्टानहरू छ, पहाडहरू। हेर्नुहोस्, हामी यस्तो ठाउँमा आयो, यति राम्रो ठाउँ। यता हेरिदिनुहोस्, हेलो भनिदिनुहोस्। यहाँ सानो ब्रिज छ, यति सुन्दर छ ठाउँ। वाउ, पानी कस्तो राम्रो है।
झरना हेर न माथि।
बाबु नेस हेर, नेस रेस कार्यक्रम बेबे। वाउ, सुन्दर, अति सुन्दर। अब हिरो
किन अब मैले
विशाल माउन्टेन।
बाबुलाई दिन्छ एउटा के दिन्छ
यो रानी महलको अलिक डेन्जर छ यो बाटो। यो झरना अति नै उच्च छ, त्यो खतरा छ। ओके, ओके, यो बाटो भर्खरै निर्माण भएको बाटो रहेछ, अलिक चिप्लो छ।
त्यहाँ जाने हो, नुहाउने हो। पखा।
यो आइसक्यो रानीमहल गण्डकी तिरैतिर कालीपार हामी आयौँ। रानीमहलको दरबार हामी देख्न सक्यौँ, यहीँ देखिएको छ पहाडहरू। हामी रानीमहल आइपुग्यौँ। यो बगर हो, यो राफ्टिङको लागि यहाँ रेडी हुँदैछ। यहाँ नदी, काली गण्डकी नदी, यो रानीमहल दरबार, पाल्पाको रानीमहल दरबार। हामी यो वे आएका थियौँ। यो पार्किङ एरिया। हजुर, यहाँ फोटोसुटहरू हुँदैछ।
चस्मा लगाऊ, चस्मा लगाउनु भयो। माथि टाउकोमा राख नि त, टाउकोमा राख चस्मा,
यहाँ राफ्टिङको लागि यो एरिया,
टाउकोमा यहाँ। चस्मा लगाऊ न, चस्मा।
रानीमहल एरिया, टिकट काउन्टर, प्रवेशद्वार।
पहिला राजाहरू यस्ता थिए है, यस्तै थिए है।
हामी प्रवेश गर्दैछौँ। यहाँ टिकट लिनुपर्ने रहेछ। विशाल छ काली गण्डकी नदी। यो पारी कालीपार हामी रानीमहल प्रवेश गरेका छौँ। रेस हामी गर्दैछौँ। बेबीले यहाँ माछा खेलाउँदैछ। बेबी माछा, खै बेबी माछा, ल बेबीको माछा हो। ल दरबार यो पछाडि रानी दरबारको पछाडिपट्टि म छु। यहीँबाट म प्रवेश गर्दैछु। यस्तो ठाउँ रहेछ यहाँ।
जर्नल खडक शमशेर राणा रानी स्टेयरकेसमा चढ्दैछु। सङ्ग्रहालय माथि दरबारमा छु म। महल विशाल छ, द्वारै द्वार छ, एक्जिट द्वार, एक्जिट वे रहेछ। यो वे रेडीबाट आउने बाटो, नयाँ करिडोर, फोटो सेसनहरू हुँदैछ। ब्याक भ्यू महल पछाडि। बेबे
चस्मा खिच्न बोलाउनु न, हामी तिनजनाको एउटा खिचेको। राम्रोसँग बस्छ छोरा, त्यो भाइलाई बोलाउनु।
नम्बर पठाइदियो, नेटले कामै गरेन, फोनमा लागेको छैन। मलाई गरेको थिएँ विशाल कौशल भन्ने कति मान्छे चिन्दैन।
चिउरीको बुट्टा, बेबी फिस हो। हामी एक्जिट भयौँ अब निस्किने ठाउँ टिकट काउन्टर। हामी एक्जिट भयौँ। अब हामी लाग्नेछौँ यो एरिया पार्क एरिया।
नानीको खेर्सको कपडा भिज्यो।
पानी ठिकै छ। जाने विभिन्न ठाउँ क्षेत्रबाट आएका व्यक्तिहरू यहाँ अवलोकनको लागि आउनुभएको छ। रानीमहल अवलोकनको लागि जानेछौँ।
अरूहरू के छ यहाँ?
एकछिन नछौ है त, केही पनि नछौ, केही छैन।
यहाँ हाम्रो ब्रेकफास्ट हुँदैछ, रोटी, एग र भाजी, भेन्डी भाजी।
ए मम्मी हेर्छु कि यहाँ?
छैन यी
हेर्छु कि त्यहाँ?
छैन, त्यता केही छैन। त्यहाँ बिच पुरानो थापा हात धुनु हो।
ल धोइसक्यो, शीतल भयो है। बेबी छिटो खाऊ है बेबी, खानुहोस् बाबु।
ल पहिला
ल भयो, धेरै खानुहुन्न।
युट्युब।
बार्बी गरेर खाने ठुटा, त्यसपछि हेर्नु न त्यहाँ टेन्ट। ल कस्तो छ, कस्तो छ बाबु?
Yummy.
ल माक्स छिटो।
Best.
ए खाऊ त, स्याउ खाऊ रे बाबु छिटो। स्याउ खाने रहेछ यो, उता फालेर हुन्छ है यो।
खाना खाऊ।
छिटो खाऊ है सामान।
ल बाबु जाने, एप्पल खाऊ छिटो, खाऊ खाऊ छिटो, थोरै दिएछु ल खाऊ।